सबैजनालाई मेरो च्यानलमा सबैजनालाई स्वागत छ। फेरि पनि अर्को भ्लग लिएर म यहाँ आइसकेको छु। आज चाहिँ म बाहिर निस्किसकेको छु उठेर। बाहिर यस्तो पानी परिरहेछ। रेगुलर पानी परेको चाहिँ यहाँनिर चाहिँ झापामा पानी परेको चाहिँ 3-4 दिन भइसकिसक्यो। रेगुलर पानी आएको आएको छ। 3-4 दिन आएको आएको, घरि रहँदै घरि फेरि रहँदै घरि पर्दै गरेर एकदमै पानी चाहिँ आएको आएको छ कन्टिन्यू 3-4 दिन भइसकिसक्यो। म चाहिँ यहाँनिर बिहानै उठेर निम्बु पानी खाँदैछु। मनतातो पानीमा जहिले पनि म चाहिँ एक कप चाहिँ यसरी बिहान बिहान पिउने गर्दछु। आज चाहिँ एकदमै पानी परेर एकदम अल्छी लाग्दो भइरहेको छ बिहानदेखिको।
त्यो के हो, उठ्नु बित्तिकै प्या भने त भाइले त। हँ? के भएछ भाइ? हँ? हँ? पानी आएछ? ला, अब स्कुल कसरी जाने? हँ नानु? भिज्दै भिज्दै जाने? नजाऊ ल आज स्कुल ल। हँ? भिज्दै भिज्दै जाने? नजाऊ ल। को को चिया खाने रे? त्यो राख। हात चेप्छ है अब। को को खाने रे चिया भन न छिटो। के लेख्ने अरे भाइ?
अन्डा।
अन्डा? सर्कल भन न।
अन्डा।
अन्डा? सर्कल, सर्कल भन त।
सधैँ चाहिँ म चाहिँ जहिले पनि प्रायः जस्तो चाहिँ विकेन्ड भ्लग मैले भ्लग हाल्थेँ। आज चाहिँ म चाहिँ मेरो regular daily vlog, daily routine चाहिँ म आज सेयर गर्दैछु। म डेली चाहिँ म कसरी बिताउँछु टाइम भनेर तपाईँहरूसँग सेयर गर्न लागिरहेको छु। जहिले पनि मेरो बिहानको रुटिन चाहिँ यस्तै हुन्छ। बिहानै घरमा जहिले पनि म सबभन्दा छिटो, घरको मेम्बर्सहरूमा सबभन्दा छिटो उठ्ने चाहिँ मै नै हुन्छु। उठ्नु बित्तिकै सबलाई चियाहरू बनाइदिएर चाहिँ खानातिर लाग्दैछु म। यसरी खानापिना पकाउँदैछु म बिहानै उठेर। खानापिना पकाइसकेर पनि यहाँनिर म चाहिँ नानीको लागि टिफिन रेडी पार्दैछु। उसले चाहिँ अलिकति मिठाईहरू लाने गर्छ। स्कुलमा पनि टिफिन चाहिँ पाउनु चाहिँ पाउँछ, तर खानेकुराहरू पाउँछ। यसरी उसलाई अलिअलि स्न्याक्सको रूपमा यसरी लगिदिन्छु। साथीहरूसँग यसरी बसेर खान्छ ऊ स्कुलमा गएर। हामी चाहिँ खानासाना खाएर पनि यहाँनिर अनुज्ञ रेडी भइसकेको छ। उसको पापा र ऊ चाहिँ सँगै एउटै स्कुल जान्छ र पहिला पनि जान्छ, त्यही भएर ऊ चाहिँ रेडी भइसकेको छ।
छिटो हात खुट्टा धुन अब जानुपर्छ। यहाँ बाथरुममा धुनुपर्छ नि त, आऊ छिटो। छैन त्यो बाथरुम, त्यहाँ त अनि पानी पुरा आउँछ। यता उता यता यहाँनिर कम्ती पानीमा। हँ?
मामासित।
मामासित जाने? बाई दादा भन्दै।
मेरो दादा।
कसको दादा रे?
सिन्दा दादा।
सिन्दा दादा? बाई। देख्यौ? बाई बाई गरिदेऊ। गयो दादा र पापा। कहाँ जाने? हँ? ल, आऊ छिटो जाउँ, हामी रेडी हुनुपर्छ अब। छिटो, चिसो भइसक्यो, छिटो। गयो स्कुल बस। हँ? नाना? दादा नाना जानुभयो? ए, दादा र नानाको बस। ल, आउनु जाउँ, हामी पनि जानु छ, ढिलो हुन्छ स्कुल, छिटो।
यहाँ चाहिँ म चाहिँ उसलाई रेडी पारेर पनि म रेडी हुँदैछु। बिहान चाहिँ एकदमै हतार हुन्छ, त्यही भएर एकदमै छिटो छिटो गर्नुपर्छ। बिहान चाहिँ एकदमै टाइम कम्ती हुन्छ, दुईजनालाई रेडी पारिदिँदा, आफू रेडी हुँदा, उनीहरूको टिफिनहरू रेडी पार्दा एकदमै हतार हुन्छ। त्यही भएर अत्तालिँदै बिहान बिहान रेडी हुनुपर्छ। जहिले पनि मेरो डेली रुटिन चाहिँ यस्तै नै हो। बिहानको टाइममा चाहिँ एकदमै हतार हुन्छ। यहाँनिर झापामा चाहिँ एकदमै पानी रेगुलर छ अहिले 3-4 दिन, र पनि गरम चाहिँ च्याप च्याप खालको एकदमै एकदमै शीतलै नहुने खालके, पसिना खलखल भइहाल्ने खालके, एकैछिनमा गरम भइहाल्ने खालके गरम भइरहेछ। पानी आइरहेको छ र पनि शीतलै भएको छैन।
के लाग्यो? झनै लड्यो? भाइ अब कहाँ जाने? भाइ कहाँ जाने? स्कुल जाने अब। अबुई, को रहेछ को हेर त, को रहेछ? अब भाइ तेल लाउँछ अलिकति हौ, तेल लगाएर भाइ रेडी भइसक्यो। गुड बोय हो नि त भाइ, कि नटी बोय हो? गुड हो कि नटी हो भन त लु। नटी हो? ब्याड बोय हो कि गुड बोय हो? मामा स्कुल जान्छ कि पापा स्कुल जान्छ?
मामा, पापा, दादा।
ए चारजना जान्छ स्कुल?
मेसु पिङ छ, दादा पिङ छ, अनि दिदी छ, दादा छ।
ए भाइको स्कुलमा पिङ छ, दादाको स्कुलमा पनि पिङ छ। पिङ खेल्छ गएर कि पढ्छ?
पिङ
पिङ खेल्छ? पिङ खेल्नु गएको? ए त्यसो गर्छ ब्याटम्यानले। कहाँ गएको? 11:30मा। जाउँ आउनु। ए भोलि आउनु ल भनेको? किन भोलि आउनु भनेको? अहिले आउनुहोस् ल पो भन्नुपर्छ त। मलाई ल्याउनु आउनुहोस् ल फोपा पो भन्नुपर्छ त। टमीलाई बाई भनेको भाइ? हँ? पर्ख न। जाउँ।
जाँदा चाहिँ मसँग जान्छ उस स्कुल, ऊ मेरो स्कुल जान्छ। आउँदाखेरि चाहिँ उसको फोपा ल्याउनु आउनुहुन्छ, अलिक छिटै आउनुहुन्छ। म चाहिँ 4 बजीतिर आउँछु। यहाँनिर फोपासँग मेरो छोरा जाँदैछ। ऊ चाहिँ पानी आएको देखेर एकदमै खुसी भएर छाता ल्याइदिनु भएछ। त्यही भएर छाता ओढेर खुसी भएर मलाई छोडेर जाँदैछ। अरू बेला चाहिँ मलाई छोडेर जानु मान्दैन त्यति साह्रो, तर आज चाहिँ छाता देखेर होला मजाले नै बाई भनिराखेर गइसक्यो। यहाँ चाहिँ हाम्रो स्कुलमा चाहिँ अहिले चाहिँ इक्जाम चलिरहेछ, त्यही भएर हामी चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ क्वेसन बनाउनुमा बिजी छ। हामी चाहिँ हाम्रो स्कुलको क्वेसन हामी आफै नै बनाउँछौँ, अरूलाई दिँदैनौँ। हामी टिचरहरू नै सबैजना मिलेर बनाउँछौँ क्वेसन। स्कुलमा यसरी हामी अहिले काम गर्दैछौँ। स्कुल पुगेर म यसरी काम गर्दैछु अहिले चाहिँ। स्कुलबाट घर पनि आइसकेँ। घर आएर यसरी फ्यानमा मजाले बस्छु, गन्नन्न फ्यान खोलेर एकछिन गरम भएर एकछिन चाहिँ म 10-15 मिनट चाहिँ फ्यानमा बस्छु।
के मिठी खाने भाइ? हाँ? चुइगम मिठी? कहाँ छ चुइगम मिठी चाहिँ? कसको ब्याग हो त्यो? कहाँ भेट्यो मामाको ब्याग? चुइगम खाने? चुइगम खानु जाँदैछ? होइन, यो चुइगम के नगर्नु अरे भाइ? नलिन्नु? यो निल्नु हुँदैन? कसले सिकाएको निल्नु हुँदैन भनेर?
मामा।
मामाले?
के खाएको?
अनुज्ञा पनि स्कुलबाट आएर खाजा खाँदैछ। स्कुलबाट आएर ऊ पनि खाजासाजा खाएर एकछिन रेस्ट गरेर चाहिँ ट्युसन जान्छ। म पनि स्कुलबाट आएर चाहिँ कोही कोही बेला चिया खाने गर्छु, कोही कोही बेला चाहिँ खाँदिनँ। आज चाहिँ चिया साह्रै खानु मन लागेर चाहिँ म यहाँ चिया बनाउँदैछु। स्कुलमा खाजा खान्छ र पनि एकदमै घरमा आएर चाहिँ के खाऊँ र कसो गरौँ भएको जस्तो हुन्छ। कोही कोही बेला चाहिँ म चिया खान्छु, कोही बेला चाहिँ पानीहरू मात्रै खाएर बस्छु। आज चाहिँ चिया र बिस्किट खाँदैछु। यसरी पानी आएर म चाहिँ चिया र बिस्किट खाँदैछु। यो आँप चाहिँ हाम्रो घरमै फलेको आँप हो, एकदमै अर्ग्यानिक। सानो सानो भए पनि एकदमै टेस्टी छ यो चाहिँ। यसपालिसम्म चाहिँ यो 3 वर्ष भयो रेगुलर फलेको, तर एकदमै मिठो सानो सानो खालके छ, तर पनि एकदमै गुलियो टेस्टी खालके छ। स्कुलबाट आएर चियासा खाएर पनि के काम हुन्छ, यसरी आँप खाएर म चाहिँ निचोर्दै खाँदैछु, एकदमै मिठो लाग्छ यसरी खानु। यहाँ चाहिँ मेरो छोरा चाहिँ यहाँ तल बारीमा यसरी पुरा मन पराउँछ जानु, बारीमा खेल्नु। उसको मोमोसँग बारीमा खेल्दैछ ऊ, बारीमा गएर खन्ने काम खेल्ने काम गर्छ। एकदमै उसले चाहिँ मन पराउँछ बारीमा जानु, जहिले पनि बारीमै ऊ चाहिँ जानु मन गर्छ। जहिले पनि उसको जेसिबी गाडीहरू लगेर बारीमै खेलिरहनु मन गर्छ। यसो गर्दा चाहिँ एकछिन फ्री पनि हुँदो रहेछ ऊ। यहाँ चाहिँ मेरो बुढा पनि स्कुलबाट आइसक्नु भइसकेको छ। यहाँनिर बडीहरूसँग गफ गर्दै थिएँ म चाहिँ। यहाँ बेलुकाको लागि फेरि म रेडी पार्दैछु। बेलुकाको लागि फेरि रेडी पार्ने बेला भइहाल्यो। स्कुलबाट आएर एकछिन रेस्ट गरेर आधी घन्टा 45 मिनट जस्तो चाहिँ रेस्ट गर्छु। फेरि बेलुकाको लागि पकाउने टाइम भइहाल्छ। हामी चाहिँ अलिक छिटो नै पकाउने गर्छौँ, नानीहरू छ त्यही भएर कोही कोही बेला नानीहरू झगडा गर्छ भनेर चाहिँ अलिक छिटो नै बनाउँछु म। अलिक छिटै बनाएर बरु एकछिन रेस्ट गर्छु। छिटै नै बनाएर छिटै नै खाने गर्छौँ हामी चाहिँ बेलुकाको खाना चाहिँ। पानी आएको आएको भएर होला के खाऊँ कसो गरौँ भइबस्छ, त्यही भएर म चाहिँ आज अलिकति भने स्पाइसी खानु मन लागिरहेको थियो, त्यही भएर पकौडा बनाउनु रेडी पार्दैछु। यहाँनिर पकौडाको लागि चाहिँ मैले यहाँनिर बन्दकोपी र प्याज काटेर राख्दैछु। यहाँनिर यसरी बन्दकोपीसँग खानु आँटेको पकौडा चाहिँ यहाँ बेसन पनि हाल्दैछु। बेसन चाहिँ मैले 5-6 चम्ची हालेँ। बेसन चाहिँ अलिक बेसी नै चाहिन्छ। यसमा मैले माथिबाट हालेँ अर्को कर्नफ्लोर हालेँ। कर्नफ्लोर हाल्यो भने चाहिँ एकदमै क्रन्ची, एकदमै कडा खालके मिठो लाग्छ मलाई पकौडा। यो कर्नफ्लोर पनि हालिसकेँ मैले। त्यहाँ माथिबाट मैले हाल्दैछु यो चाहिँ ज्वानो हो। ज्वानो हाल्यो भने चाहिँ अलिकति यो तेलहरू खाँदाखेरि नभए ग्यास हुनु डर हुन्छ, त्यही भएर ज्वानोले गर्दाखेरि चाहिँ अलिकति भने ग्यास हुँदैन रहेछ। त्यो माथिबाट मैले जिरा पाउडर हालेँ अनि यहाँनिर मिक्स गरेर चाहिँ म यहाँनिर पकौडा पकाउँदैछु। यो चाहिँ मैले पिरो बिनाको बनाएको नानीको लागि। यहाँ फेरि खोर्सानी काटेर रेडी पारेको छु। नानीलाई बनाइसकेर यो खोर्सानी हालेर फेरि मिक्स गरेर चाहिँ हामी हाम्रो लागि बनाउँछौँ यो पकौडा पिरो। पकौडामा चाहिँ पिरो छैन भने चाहिँ एकदमै मलाई चाहिँ टेस्टी नै लाग्दैन, त्यही भएर एकदमै खोर्सानी चाहिँ मजाले हाल्छु म, हरियो खोर्सानी। पकौडामा पिरो एकदमै क्रन्ची छ भने चाहिँ पकौडा खानुको टेस्टै अर्कै हुन्छ।
जाने छिटो आउनु पाल्नु छिटो छिटो ढिलो भइसक्यो। जाने कि नजाने मसँग? जाने कि नजाने पहिला भन। कहाँ भन्नु जाने? जाऊ त जाने। छिटो आउनु।
नि पापालाई नि कहाँ छ मिठी चाहिँ? कहाँ भन त लु, कहाँ? यहाँ चाहिँ
प्रायः जस्तो मेरो डेली रुटिन चाहिँ यस्तै नै हुन्छ। बिहानको एकदमै हतार, फेरि दिउँसोको एकदमै नानीहरूसँग स्कुलमा बिजी, फेरि बेलुका आएर पकाउने काम, अनि बेलुका आएर फेरि नानीहरूलाई यसरी पढाउने काम, घरमा पढाउने काम, यसरी नै मेरो दिन बित्छ। आजको लागि चाहिँ मेरो भिडियो यतिमा नै अन्त गर्न चाहन्छु। यदि तपाईँलाई मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। फेरि पनि म अर्को भिडियोमा आउनेछु। आजको लागि यति नै। Thank you for watching my videos. Thank you.